के तपाईँ बिजनेस गर्ने योजनामा हुनुहुन्छ? के तपाईँ बिजनेस गर्न चाहनुहुन्छ र बिजनेस गरेर लाखौँ कमाउन चाहनुहुन्छ? र बिजनेस सम्बन्धीमा केही म भिडियोहरू यो आजको यस भिडियोमा म कुरा गर्न चाहन्छु। सायद तपाईँलाई धेरैलाई थाहा होला, म बिजनेस मेरो आफ्नै बिजनेस पनि छ जुन चाहिँ सुसी ट्रेनिङ नेपाल। र यो भिडियो चाहिँ स्पेसली जो चाहिँ 2026मा, like we are almost at the end of 2025, हामी 2025को अन्तिममा आइसकेको छौँ र 2026मा रिभोल्युसन नयाँ कुराहरू, मान्छेले नयाँ नयाँ कुराहरू गर्न खोजिरहेको होला। कतिलाई चाहिँ अब 2026देखि नयाँ सालबाट नयाँ बिजनेस गर्नु चाहन्छु भने कतिजनाको योजना होला, सायद कतिजनाको योजना छैन पनि होला, होइन? सो सबैजनाले बिजनेस गर्नु छ र सबैजनाले बिजनेस गरेर बिजनेसलाई सक्सेस हुनु छ। तर विडम्बना सबै सक्सेस भन्ने हुँदैन, कति कम्पनीहरू कोल्याप्स छ, कतिजना राम्रो चलि पनि रहेछ। सो यो सन्दर्भमा केही म तपाईँलाई कुरा गर्न चाहन्छु जुन चाहिँ मेरो एक्सपिरियन्सको आधारमा। सो बिल लाइफ यो बिजनेसमा मैले रियल बिजनेस गर्न थालेको, जुन चाहिँ यहाँ नेपालमा मैले अफिस ओपन गरेको लगभग जर्मनी गएदेखि यहाँ आएर ओपन अलमोस्ट 2 इयर्स भयो र क्वाइट गुड बिजनेस पनि राम्रो भइरहेको छु। सो मेरो एक्सपिरियन्सको आधारमा हजुरलाई सेयर गरेको छु। र एट the same time विगतको पास्टमा पनि विभिन्न यस्तो बिजनेस सेक्टरमा लागेको थियो, तर lots of up and down, lots of failure, lots of success failure हुँदा हुँदै हुँदा हुँदै अहिले चाहिँ एउटा राम्रो स्टेबल तरिकाले चाहिँ बिजनेस रन गरिरहेको छु, which is हुन्छ लाइक मेरो लागि चाहिँ एउटा चाहिँ यो अनि प्राउडको मुभमेन्ट पनि हो। सो त्यही कारणले गर्दाखेरि यहाँ जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सायद तपाईँहरू बिजनेस ट्रेडिसनल बिजनेस हो, सायद तपाईँहरू अनलाइन बिजनेस गर्ने योजनामा हुनुहुन्छ, 2026मा I want to open my business भन्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई म केही कुराहरू सेयर गर्न चाहन्छु। सो सबैजनाले बिजनेस गर्नु रहर छ, सबैजनालाई राम्रो अर्निङ गर्नु छ, तर त्यहाँ केही कुराहरूले म्याटर पार्छ। यस्तो होइन कि तपाईँसँग पैसा छ, पैसा लगानी गर्यो, आजको भोलि तपाईँ लाखोपति करोडपति भन्ने बिजनेसलाई त्यस्तो सोचमा सोच्नुभएको छ भने पक्कै पनि त्यो तपाईँ भ्रममा हुनुहुन्छ। धेरै कुराहरूले म्याटर पार्छ, होइन? पैसा छ भने जो पनि लाखोपति करोडपति हुने हो भने त जसले पनि पैसा लगानी गरिहाल्छ नि, होइन? त्यो त्यति सजिलो छैन। धेरै कुराहरू क्यारेक्टरहरू त्यसमा चाहिँ डिपेन्ड पर्छ। नम्बर 1 भनेको तपाईँमा चाहिँ एकदम तपाईँ जुन चाहिँ बिजनेस गर्दै हुनुहुन्छ त्यसको तपाईँसँग आइडिया, गुड नलेज चाहिँ हुनु पर्यो, तपाईँसँग प्रोपर नलेज हुनु पर्यो, होइन त? बिजनेसमा तपाईँसँग राम्रो प्रोपर नलेजै छैन भने त्यो बिजनेस कसरी राम्रो हुन्छ, होइन? नम्बर 2 भनेको तपाईँ प्यासन हुनु पर्यो जुनै पनि प्रोडक्ट र सर्भिसमा, होइन? तपाईँ प्यासन हुनु पर्यो। Let's for example मेरो ट्रेनिङ सेन्टर छ, मलाई कपडा पसल मन छैन, मलाई जुत्ता पसल मन छैन भने मैले त्यो खोलेर हुन्छ त? हुँदैन नि, होइन? म प्यासनै छुइनँ, त्यसमा इन्ट्रेस्टै छैन भने मलाई सुन पसल खोल भन्यो भने म सुन पसल खोल्दैन भने त्यो त इन्ट्रेस्टको कुरा भएन नि त। मेन भनेको आफू केमा प्यासन छ त्यो पनि एकदमै म्याटर पार्छ। यो चाहिँ तपाईँहरूले आफूले आफूलाई सोध्नु। जति पनि यो 2026मा गर्ने योजनामा अथवा गर्ने सोचमा हुनुहुन्छ, डिसेम्बर वडेवर जहिले पनि गर्ने सोचमा हुनुहुन्छ भने प्लिज यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, कृपया तपाईँले यो डाउनलोड गर्नुहोस्, सेभ गर्नुहोस्, it's up to you है। सो यो कुरा चाहिँ म एकदम इम्पोर्टेन्ट कुराहरू गर्न गइरहेको छु है, भनिरहेको छु हजुरहरूलाई। र तेस्रो कुरा भनेको तपाईँको चाहिँ मार्केटिङ पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँले बिजनेस गर्नुहोला, तपाईँले राम्रो सेटअप इन्टेरियर डिजाइन गर्नुहोला। अहिलेको समय त सबै मार्केट कम्पिटिसन छ, तपाईँहरूलाई थाहै होला। अझै तपाईँहरू रेड सीबाट ब्लू सी हुनुको लागि, रेड सी भनेको चाहिँ जति पनि मार्केटमा तपाईँ जस्तो बिजनेस त धेरै होला, तर तपाईँ ब्लू, तपाईँ युनिक हुन चाहनुहुन्छ भने अफकोर्स केही न केही तपाईँमा एक्स्ट्रा युनिक सेलिङ पोइन्ट हुनै पऱ्यो, तपाईँसँग एक्स्ट्रा युनिक हुनु पऱ्यो भने जस्तै धेरै कुराहरूले म्याटर पार्छ। सो तपाईँ किन तपाईँको बिजनेसै चुज गर्ने, किन XYZ company choose गर्ने, किन तपाईँ जस्तो कम्प्युटर त धेरै होला नि त, त्योभन्दा अर्को चाहिँ हुनु पऱ्यो, तपाईँ एक्स्ट्रा हुनु पऱ्यो, युनिक हुनु पऱ्यो तपाईँको जुन चाहिँ प्रोडक्ट र सर्भिस, होइन र? र तपाईँको सेल्स मार्केटिङ जुन चाहिँ मार्केटिङ गर्दा त्यो पनि धेरै म्याटर पार्छ। तपाईँको सोसल प्रेजेन्स, तपाईँको अनलाइन अहिले जति पनि सोसल मिडिया छ, तपाईँको टिकटक, फेसबुक, युट्युबमा तपाईँ एकदम एक्टिभ हुनु पऱ्यो 24/7। मेक स्योर कि तपाईँले हरेक दिन केही न केही कन्टेन्ट पोस्टहरू चाहिँ आफ्नो प्रोडक्ट र सर्भिसहरू चाहिँ प्रमोट गरिराख्नुपर्छ, टु मेक स्योर कि क्लाइन्टहरूलाई तपाईँको बारेमा चाहिँ के टाइपको गुड्स एन्ड सर्भिस प्रोभाइड गर्छ त्यो थाहा हुनु पऱ्यो। धेरै मान्छे म देखिरहेको छु बिजनेसम्यानहरू जो पनि म बिजनेस गर्छु, I'm entrepreneur, I'm businessman भन्छ, तर ल्याक अफ सोसल प्रेजेन्स मैले देखिरहेको हुन्छु, होइन? तपाईँको सोसल मिडियामा उहाँहरूको खासै प्रेजेन्स हुँदैन, सोसल मिडियामा उहाँको खासै एक्टिभ हुँदैन भने क्लाइन्टले ट्रस्ट गर्दैन, होइन? सबैभन्दा ठुलो अर्को कुरा भने बिजनेस भनेको ट्रस्ट धेरै इम्पोर्टेन्ट छ। क्लाइन्टको ट्रस्ट जित्नु भनेको चाहिँ बिग थिङ, होइन? ट्रस्ट जित्नुको लागि त्यति सजिलो छैन। त्यसले गर्दाखेरि तपाईँको प्रोडक्ट र जति पनि तपाईँको प्रोडक्ट छ, सर्भिस छ, तपाईँले चाहिँ प्रमोट एकदम एक्टिभ हुनु पर्यो सोसल प्रेजेन्समा। त्यही माथि अहिलेको 21st generation एआईको जमाना आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्स, च्याट जिपिटीमा पनि तपाईँको प्रोडक्ट, तपाईँको हरेक कुरा तपाईँको बारे, तपाईँको बिजनेसको बारेमा थाहा हुनु पर्यो। त्यस्तो जमाना आइसकेको छ, होइन? बुझ्नुभयो नि? अलराइट, र त्यो भयो। र तेस्रो भनेको चाहिँ तपाईँको साथसाथै फेरि यो चौथो पन्ध्र पाँचौँ कुनमा पुग्यो है, चौथोमा भनौँ न, तपाईँमा हुनुपर्ने बिजनेसमा एउटा गुड हुनुपर्ने एकदम इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँमा चाहिँ हुनुपर्ने चाहिँ कन्सिस्टेन्सी हुनु जरुरी छ, एकदम इम्पोर्टेन्ट है। यो चाहिँ मैले मान्छे के छ, प्रायः जो पनि बिजनेस गर्छ फेलियर हुन्छ अनि गिभ अप दिन्छ। It's very easy to give up, होइन?
तर तपाईँ कहिले पनि नेभर गिभ अपको टाइपको एटिट्युड हुनु पऱ्यो तपाईँहरूलाई। गिभ अप दिनु एकदम सजिलो छ क्या, गाह्रो लाग्छ, ओर्छ, हुँदैन, तपाईँ हजारौँचोटि फेल हुनुहुन्छ, नेभर गिभ अप के गरिराख्नुहोस्। कन्सिस्टेन्ट भनेको त्यही हो कि। धेरै जसो नर्मल वर्ल्डमा 100मा तपाईँको 95% चाहिँ प्रायः जसो कुनै बिजनेसमा गर्दा गर्दै राम्रो सेल्स भएन, राम्रो तपाईँको एक महिना 2 महिना 3 महिना त प्रफिट होइन, स्टाफहरूलाई दिने पैसा नहोला, मान्छे आत्तिन्छ अनि मान्छेहरू प्रायः म्याक्सिमम् गिभ अप दिइहाल्छ है। सयौँ हजारौँ तपाईँले मिस्टेक गर्नु, तर त्यो मिस्टेकबाट केही न केही सिक्नुहोस् कि होइन, लर्निङ गर्नुहोस्। मिस्टेक भनेको नै त्यहाँदेखि केही कुरा सिकिन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ जानुभयो भने अवश्य तपाईँको गोलमा, तपाईँको ड्रिममा तपाईँ पुग्नुहुन्छ। सो मैले भनिहालेँ, it's very easy to give up. Give up दिनु सजिलो छ, त्यही भएर त मान्छेहरू चाहिँ 100को 95% हुन्छ, 5% रुल गरिरहेको हुन्छ होइन र। सो त्यो 5%मा तपाईँ एन्टरप्रेनर, तपाईँ बिजनेस ओनर हुन चाहनुहुन्छ भने तपाईँसँग यो गुण हुनु पनि एकदम जरुरी छ। Let's for example तपाईँलाई वर्ल्डको एकदम मेरो लिडर हुनुहुन्छ ज्याक माको कुरा गर्न चाहन्छु, जुन चाहिँ तपाईँको अलिबाबाको ओनर। उहाँले त लाइफै उहाँको फेलियरै फेलियरमा बित्यो, तर but he never gave up के। उहाँसँग कम्प्युटरको टेक्नोलोजीको जमानामा कम्प्युटर नचलाएको मान्छेले अहिले अलिबाबा इ कमर्स वेबसाइट गरेर, किन उहाँसँग भिजन थियो, उहाँसँग गोल थियो। एक वर्ष 2 वर्ष इभन स्टाफलाई पैसा दिने उहाँसँग थिएन, बट स्टिल उहाँले चाहिँ आफ्नो स्टाफलाई वान डे सुनर र लेटर तपाईँलाई एउटा लेभल बनाउँछु, तपाईँलाई एउटा केही न केही गर्छु भनेर उहाँले प्रुभ पनि गरिसक्यो कि। हार्वर्ड युनिभर्सिटीमा एप्लाई गर्दा he was only the one के जो चाहिँ रिजेक्ट भएको। त्यसै गरी केएफसी आउँदाखेरि लट्स अफ कुराहरू छ जुन चाहिँ यो चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु है। प्लिज 2026मा चाहे तपाईँ ट्रेडिसनल बिजनेस गर्नु, चाहे तपाईँ अनलाइन बिजनेस गर्नु, र अहिले त बिजनेस गर्नु यति सजिलो छ, ट्रस्ट मी। नेपाल होस् तपाईँ अथवा यो बाहिरबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले अनलाइन बिजनेस घरमै बसी बसी तपाईँले चाहिँ e commerce business, online business गर्न सक्नुहुन्छ। जस्तै चाइनाबाट सामान लिएर अनलाइनबाट यस्तो नेपालमा त अहिले यति यसको ट्रेन्ड रहेछ होइन। इभन तपाईँ नेपालबाटै बिजनेस गर्दै हुनुहुन्छ भने प्लिज यो चाहिँ तपाईँले एकदम जरुरी छ है। मैले जति पनि कुरा गरेको भनिरहेको छु, लो क्यापिटल इन्भेस्टमेन्ट पनि हुन्छ अफकोर्स अनलाइनमा तपाईँलाई पुरै तपाईँको रेन्टहरू तिर्नु परेन तपाईँ, तर मेन इम्पोर्टेन्ट भनेको त्यो मैले जति पनि क्यारेक्टरहरू यो चाहिँ धेरै इम्पोर्टेन्ट पर्ने जान्छ। र अर्को कुरा फेरि म इम्पोर्टेन्ट के हुन्छ लास्टमा भनेको चाहिँ तपाईँमा आफ्नो फोकस हुनु पऱ्यो, वेल डिसिप्लिन हुनु पऱ्यो आफ्नो बिजनेसमा। यस्तो भनेको don't make excuse के, मान्छेले यति चाँडो एक्सक्युज बनाउँछ नि होइन, यो गाह्रो भयो त्यो गाह्रो भयो सक्दैन, अथवा दसैँ आयो, ल for example let's for example Dashain Tihar आयो, दसैँ तिहार आइरहेछ भने दसैँ तिहार आएछ आफ्नो बिजनेसलाई चाहिँ खासै वास्ता गर्दैन कि। कन्टेन्ट तपाईँको एउटा डिसिप्लिन एउटा म्यानेजमेन्ट छ भने तपाईँले कन्टेन्ट लाउनु पऱ्यो भने let's for example म अहिले जस्ट फर इक्जाम्पल म इभेन्टमा आइरहेको छु, दिनमा कति हो र तपाईँले 15-20 मिनट त छुट्याउने, कन्टेन्ट लाउने, एडिट गर्ने, सो स्किल पनि सिक्ने, एडिट क्यापकटहरू चलाउनु जानुहोस्, टिकटकमा गरेर त्यो सानो सानो कुराले पनि तपाईँ don't depend on total on इम्प्लोइमा depend नगर्नुहोस् कि। तपाईँसँग छ भने तपाईँ डिसिप्लिन, तपाईँ आफ्नो बिजनेसमा चाहिँ तपाईँ लगनशील हुनै पऱ्यो कि। 10-15 मिनट छुट्याएर अथवा कहीँ मिटिङमा आइरहेको छ भने सट्ट फ्री टाइममा, ब्रेक टाइममा अथवा कहीँ छ चट्टसँग एडिट गरेर हरेक सोसियल मिडियामा प्लेटफर्ममा हजुरले पोस्ट गर्नुभयो भने एटलिस्ट तपाईँ एल्गोरिथम जुन चाहिँ टिकटक फेसबुकले पनि तपाईँको भिडियोहरू चाहिँ पुस गरिदिइरहेको छ, तपाईँको भ्युवर्स, तपाईँको अडियन्स, तपाईँको कस्टमर पुगिरहेको हुन्छ कि। र त कतिजनाले त्यो हेऱ्यो भने यो कतिको यो कम्पनी एक्टिभ छ भने त्यसले पनि झन् मोर ट्रस्ट बिल्डअप हुन्छ। हो, यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यदि हजुर 2026मा बिजनेस गर्दै हुनुहुन्छ भने प्लिज यो जति पनि मैले यो कुरा भने कपीमा लेख्नुहोस्, एन्ड I'm damn sure तपाईँ बिजनेसमा सक्सेस हुन्छ। तपाईँ वान मोर टाइम तपाईँ प्रोडक्ट जुन चाहिँ बिजनेस गर्दै हुनुहुन्छ तपाईँसँग राम्रो नलेज एन्ड स्किल हुनु पऱ्यो, तपाईँ प्यासन हुनु पऱ्यो त्यो प्रोडक्टको बारेमा, be the product of the product, प्रोडक्टको राम्रो नलेज हुनु पऱ्यो। At the same time social presence एकदम एक्टिभ छ, हुनैपर्छ। तपाईँ यदि हुनुहुन्न भने प्लिज भर्सक पैसा स्पेन्ड नगर्नुहोस्, नलाउनुहोस्, बरु जब 9 to 5 काम गर्नुहोस् भन्छु। At the same time passion र यो डिसिप्लिनहरूको कुराहरू गरेँ। सो यही कुराहरू थियो तपाईँलाई आजको यस भिडियोमा मैले हजुरलाई बनाइरहेको छु। सो यदि हजुरले 2026मा अथवा एट the end of 2025मा गर्नु चाहनुहुन्छ भने यो कुरा चाहिँ हजुरले चाहिँ एकदम आफूले आफूलाई चाहिँ कन्सिडर गर्नुहोस्, आफूले आफूलाई चाहिँ सेभ गर्नुहोस् यो भिडियो भन्छु। र त्यही थियो आजको यस भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्यो? सो यस्तै विभिन्न भिडियो हेर्न चाहनुहुन्छ भने म अब एकदम एक्टिभ तरिकाले म मेरो टिकटक युट्युबमा पनि हुनेछु र हजुरले अगाडि मेरो टिकटक एकाउन्टको पनि तपाईँले देखिसक्नुभएको छ, हजुरले मलाई फलो गर्न सक्नुहुन्छ र युट्युबबाट हेर्दै हुनुहुन्छ प्लिज डेफिनेटली सब्सक्राइब गर्नुहोस्। यस्तो विभिन्न इन्ट्रेस्टिङ बिजनेस रिलेटेड भिडियो चाहिँ अब आउनेवाला दिनमा अवश्य पाउनुहुन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।